अफ आयशामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म आयशा शर्मा र आज चाहिँ एकदमै राम्रो ठाउँ हामी घुम्न जाँदैछौँ। यस्तो सुन्दर गाउँ, यस्तो प्यारो गाउँ म तपाईँलाई लाँदैछु, मसँगै जोडिरहनु होला है त साथीहरू।
हामी चाहिँ अब सबैजना तयारी अवस्थामा छौँ। यहाँ बिदा माग्दैछौ तिमीहरूले? ल त्यसै अब हामी एकछिनमा हिँड्छौँ। सबजना रेडी, अब एकजना आउनु बाँकी छन्। एकजना आए पछाडि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ओ छिटो छिटो आऊ।
स्कुटीमा तेल सक्यो, तेल सक्यो भन्दा पनि थोरै चाहिँ छ होइन, बाटोमा अब सकिन सक्छ भनेर चाहिँ हामीले यहाँ पूर्व तयारी गर्दै ट्याङ्की फुल गर्दैछौँ। वेटिङमा छौँ। अब पालो हाम्रो तेल हाल्ने, अनि हामी जाने चाहिँ यताबाट हो है साथीहरू, रातो पार्कतिर।
बाटोको अवस्था चाहिँ यस्तो छ है, धुलोले आँखा हेर्न नि मिलेन, बाटो पनि उस्तै, धुलो पनि उस्तै, मौसमले चाहिँ साथ दिइरह चाहिँ राम्रो छ।
तलबाट आउने बेलामा यहाँनिर मैले एउटा झरना देखेको छु। कस्तो राम्रो झरना छ, तपाईँहरूलाई देखाउने भनेर क्यामेरा अन छ मेरो। वाउ, ब्युटिफुल झरना। अब चाहिँ हामी पर्वतको सदरमुकाम नजिकै नजिकै छौँ, आइसक्यौँ कुस्मा बजारमा। अब आइसक्यो बजार लगभग है।
ए यहाँबाट माथि हो, यहाँबाट माथि, यहाँबाट चाहिँ अब माथि लाग्नुपर्छ। यो चाहिँ मेन कुस्मा बजार। कति रमाइलो। शान्तिको मुठा देऊ भन। छैनन् होला नि यहाँ त। वाउ, वाह, कति राम्रो देखियो तर यहाँबाट कुस्मा बजार। हाम्रा पार्टिसिपेन्ट अगाडि छन् दुईजना, दिदी र म यहीँ छौँ। अब हामी त छुट्टिने कुरै भएन।
मस्कारा हालेर हुन्छ नि तिमीहरूले।
क्यार्ने
आँखा त परेला यार,
त झारम लागेर धुलो त।
यहाँ झार्नु
यहाँबाट चाहिँ अब कुस्मा बजारको भ्यू, अनि त्यो चाहिँ के भन्छ त्यसलाई, त्यो जे भने पनि पर्वत एरिया हो यो। पर्वत भने पछाडि त्यसै रमाइलो लाग्छ।
वाउ, यहाँबाट देखिने जुन पारी पारीको डाँडा काँडाहरू छ नि, तपाईँहरू बयान गरिसक्नुहुन्न, एकदमै सुन्दर, यस्तो आनन्द लाग्ने ठाउँ छ कि तपाईँ एकपटक आउनुभयो भने तपाईँलाई आउनु हुनेछ। किनकि म पनि दोस्रो पटक हो यो साथीहरू। फर्स्ट टाइममा आइसकेको थिएँ अनि मैले बाचा पनि गरेको थिएँ कि म भदौ असोजमा एकपटक फेरि आउँछु भनेर। र ठ्याक्कै अब आज म शान्ति होइन।
यो घर, यो बस्ती कस्तो राम्रो लाग्छ मलाई यहाँनिरको गाउँ। यहाँ पनि टुरिस्टका घरहरू छन् कस्तो राम्रो राम्रो। अब यहाँ पो लगाइरहेको रहेछ दसैँ त। दसैँ लाग्यो, दसैँ त नि
दसैँ डर लाग्छ।
डर लाग्छ नि दिदी, यस्तो पो दसैँ।
कस्तो राम्रो गाउँ ठाउँ। दिदी अगाडि हुनुहुन्छ, म पछाडि बसेर खिचिरहेकी छु। हाम्रा दुईजना पार्टिसिपेट अगाडि छन्, मलाई पनि देख्न सक्नुहुन्छ ऐनामा। कस्तो आनन्द आइरहेछ भन्दा नि।
यहाँ चाहिँ के रहेछ? मेरो खिच्देऊ त बहिनी अरे, त्यसले मेरो खिच्देऊ त बहिनी भन्छ, अनि खिचिदिएको मेरो खिच्देऊ त बहिनी रे का। ओ बा, ओ दिदी, स्वर्ग।
भनेको बल्ल फोन गरेको।
वाह, पुल अग्लो अग्लो, अर्को अग्लो पुल यो चाहिँ होइन, कति राम्रो छ। तर जिल्लाभरिमा पर्वत जस्तो सुन्दर त्यो जिल्ला त अरू कुन छ होला र नि दिदी? हाम्रो पर्वत पनि त्यो भयो नि।
वाउ, कुस्मा बजार
फाइनली हाम्रा बहिनीहरू आउँदैछन्। तिनीहरूको स्कुटीले तानेन, त्यही भएर आउँदैछन् माठो माठो। ए इन्ट्री भयो दुर्लुङ गाउँ। फाइनल्ली दुर्लुङ गाउँमा हामी इन्ट्री भइसकेको अवस्था।
कस्तो राम्रो हिमाल देखियो तिनीहरूको त्यो।
मजाले खै हाम्रो धौलागिरी होइन होला, यता माछापुच्छ्रे होला। धौलागिरी त यता हो, धौलागिरी त यता हो, यता अर्को हिमाल हो। कुन हिमाल हो कस्तो राम्रो गाउँ दुर्लुङ गाउँ, मेरो दुर्लुङ गाउँ, मेरो दुर्लुङ गाउँ। मेन दुर्लुङ गाउँ त ऊ त्यहाँ हो नि, देखिरहेको यहाँबाट। आइसक्यो, कति बेर लाग्यो र? मैले भने होइन स्वर्ग जस्तो छ भनेर। दिदी मैले भने जस्तै छ कि छैन? राम्रो राम्रो छैन? ऊ त्यो मेन मन्दिर हामी ऊ त्यहाँ पुग्ने, त्यो माथिको।
उहाँ हो।
मेन कोट त ऊ त्यो हो नि दिदी, दुर्लुङ कोट।
फाइनल्ली साथीहरू, हामी चाहिँ दुर्लुङ गाउँमा इन्ट्री गरिसक्यौँ। देख्न सक्नुहुन्छ कति सुन्दर छ दुर्लुङ गाउँ। वाउ, अब हामी 15 मिनटमा सायद त्यहीँ पुग्छौँ होला।
अस्ति नै हामी आउने बेला अनि यो डोजर यहीँ थियो, अहिले नि यहीँ छ दिदी। बिग्रेर थन्कियो रहेछ क्या।
अब अलिकति माथिबाट 10 मिनट होइन, 8-10 मिनट जति चाहिँ कच्ची छ अरे। अनि त्यो कच्ची बाटो पछाडि चाहिँ अब त्यो कच्ची बाटो चाहिँ म पनि माथि टपमा चाहिँ गएको छैन होइन, अघिल्लो भ्लगमा पनि हेर्नुभयो होला। अब चाहिँ 15 मिनटमा सायद मेरो अनुमान पुगिन्छ होला। फर्निचर पनि रहेछ यहाँ त, दसैँको टिका लगाउन हेरिरहेछन् मान्छेहरू।
कता हो र साँच्चै?
कता हो? कता हो कता हो?
सोध नि त।
कच्ची बाटो सुरु भइसक्यो।
हामी अब कोट लिएर आउन लागिसक्यौँ। अब चाहिँ 5 मिनटमा ठ्याक्कै त्यो कोट मन्दिरमा, 5 मिनट पनि अझै लाग्दैन होला। अब कस्तो राम्रो गाउँ। यो जिपले चाहिँ अलिक डिस्टर्ब गर्यो हामीलाई। यो जिप एकदमै बिस्तारै हिँडिरहेछ, बाटो पनि यहाँनिर कच्ची रहेछ। हामी माथि मन्दिरमा पुगेर भेट हुन्छ भन्दै थियौँ, हामी त अड्क्यौँ यहाँ साथीहरू। हामी अड्क्यौँ साथी, म रोकिएँ है। कसलाई दिन्छु रे? स्कुटीले नतानेर बिचरा यस्तो ओर्लिन पर्यो। अघि म पनि ओर्लेको छ, हरिको पनि रहेछ ऊ तल टीमा। कस्तो राम्रो गाउँ। पहिला उरठ लाउने दुर्लुङको डाँडो भन्थे, आजभोलि चाहिँ माेहनी लाउने भएछ।
वाउ, पिङ
रोक न रोक।
कस्तो मजाले पिङ खेलिरहेको है। अब हामी आइसक्यौँ मेन गाउँमा। देख्न सक्नुहुन्छ टावर, त्यो टावरको आडमा देखियो त्यो भवन।
आयो आयो फाइनल्ली दुर्लुङकोट आइसक्यो, नजिकै छ, अब देखिसक्यो मैले।
वाउ, मुने पाठेमा है, कति धेरै मुने पाठे।
सोचिका यहाँ खाएर उभिरहेछ पछाडि।
अब स्कुटी यहीँ राख्नुपर्ने हुन्छ। हेलिकप्टर पनि आएर रहेछ। अब आइसक्यो। अब यहाँबाट चाहिँ जोखिम मोलेर नहिँड्ने स्कुटीमा, त्यहीमा त हो नि। अब त्यो दुर्लुङकोट त्यहाँसम्म अब हामी हिँडेर नै जान्छौँ।
5 मिनट त हो नि। वाउ, आइसक्यौँ हामी है। प्रतीक्षाको फल मिठो हुन्छ र मिठो फल चाहिँ सजिलोमा फल्दैन होइन। यति सुन्दर ठाउँमा आउन कति गाह्रो भयो हामीलाई। पारी पारी डाँडा काँडाहरू देख्न सक्नुहुन्छ। दुर्लुङको गाउँ हो यो। पछाडि साथीभाइहरू छन्, स्या स्या गर्दै हिँड्दैछन् बिचरा। स्कुटी राखेर 5 मिनट हामीलाई हिँड्न पर्यो, त्यही हो। यो चाहिँ प्रवेशद्वार, ऐतिहासिक दुर्लुङकोट, दुर्लुङ पर्वत है।
ए यस्तो रहेछ दुर्लुङकोट भन्ने फेरिको आज। प्रवेश गर्यो दुर्लुङकोटमा।
कस्तो राम्रो छ है।
पर पर हिमाल देखिरहेछ, माछापुच्छ्रे हिमाल पनि छ त्यहाँनिर।
नभन्नु के गर्नु?
दुर्लुङकोटको मन्दिर त अब हेरि नै हाल्नुभयो।
अम्बिका, स्वस्तिका, म अनि यतापट्टि अस्मिता।
भिनाजु म नि छु।
यी मन्दिर।
मन्दिर चाहिँ अब आइसक्यौँ हामी। घन्टी बजाउँछु है साथीहरू म। आऊ दिदी कहाँ जानुभयो भनेर यत्तिकै दर्शन गर्ने, एक फन्को घुम्ने, यता हुने ढोक्दै ढोक्दै।
बन्द खान जम्मा।
अब फोटो राम्रो आएन के अरे, भिडियो पनि खिच्नु पऱ्यो होइन। यहाँ म छु, यहाँ दिदी हुनुहुन्छ। दिदी मेरो मुखमा के परिन्छ?
माया परिछ। हेलो।
यहाँबाट भिडियो कस्तो आएको छ म देखिरहेको छैन है साथीहरू। म चाहिँ तलको भ्यू देखाइदिन्छु यहाँहरूलाई भनेर। हेर्नुहोस्, वाउ कति राम्रो आएको छ। मास्क चाहिँ हातमा हो। वाउ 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 वाउ, यहाँ चाहिँ टिकटक बन्दैछ। तिनीहरू दुईजना टिकटक बनाउँदैछन्, उता गए। हेर्नुहोस् है, हेर्नुहोस् है तिनीहरूलाई के के गर्छन् साथीहरू त्यहाँ। ए होइन, फोटो सुट गरिरहेको रहेछ। म पनि जान्छु फोटो खिच्न है त। अब चाहिँ हामी एकछिनमा अब फर्किने हो। केही पनि खाएको छैन साथीहरू। मलाई लाग्छ अब मेरो भ्लग एन्ड हुन्छ होला होइन। कुनै त्यस्तो अब स्पेसल पार्टहरू चाहिँ भेटेँ भने म सुट गर्नेछु, बिचमा भए पनि त्यसलाई एडजस्ट गर्नेछु। तर अब भने मेरो भ्लगलाई चाहिँ एन्ड गर्छु। अब चाहिँ फोटो खिच्नै भनिराखौँ हामीले, एक दुईवटा फोटो लिने। फेरि एक घन्टा लगभग 1.5 घन्टा लाग्छ यहाँबाट बजार पुग्नलाई। त्यही भएर चाहिँ अब हिँड्नेतर्फ गर्नुपर्ने हुन्छ। हिमाल पनि एकदमै बादल लागिरह, त्यहाँनिर हिमालहरू देखिरह देखिन्छ। म यहाँहरूलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो मन्दिर भयो, म यतातिर छु। हिमालमा चाहिँ बादल लागिरहेको छ अहिले होइन। त्यहाँनिर बहिनीहरूले चाहिँ टिकटक बनाउँदैछन्। कस्तो राम्रो देखिरह, पर पर हुँदै सबै ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, गाउँ पनि देखिरह। वाह, मेरो मुखबाट चाहिँ निस्किने भनेको एउटै वर्ड हो, वाउ। यही हो मैले व्याख्या गर्ने तरिका, वाउ, जस्ट वाउ। वाउ, कस्तो राम्रो चौतारी।
पर्वतको सुन्दर गाउँ दुर्लुङकोट गाउँको अवलोकन गरेर अब भने हामी फर्किँदैछौँ। दिदी पर पुगिसक्नु भएको छ अनि दुईजना हाम्रा पार्टिसिपेट चाहिँ पछाडि छन्। उनीहरू चाहिँ अब टिकटक घरि स्लोमो घरि के के गरेर एकदम व्यस्त भइरहन्। त्यही भएर हामी अगाडि अगाडि हिँड्दैछौँ। तिनीहरूले चाहिँ अब हिँड्दै गर म भेटाउँछु भनेहन्। धेरै धेरै धन्यवाद साथीहरू भ्लग हेरेर साथ दिनुभएकोमा यहाँसम्म। र यो चाहिँ हाम्रो इन्ट्री गेट हो खासमा होइन। हामी चाहिँ अघि उताबाट ठाडोबाट उक्लेर गयौँ होइन। यो चाहिँ खास यताबाट मेन द्वार चाहिँ यो यहाँ इन्ट्री गर्ने। हेर्नुहोस् मन्दिर पनि छ यहाँ। अब हिजो अस्ति दसैँको दिनमा केही पूजासुजा बलिसली भयो होला होइन कार्यक्रमहरू।
र अब भने मेरो भ्लग इन्ड गर्छु। मेरो पनि फुल सपोर्ट यहाँहरूलाई रहनेछ। धेरै धन्यवाद वन्स अगेन भिडियो हेरेर साथ दिनुभएकोमा। Love you all.